नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज मैले दैनिक राशिफलको कार्यक्रम त ल्याएको छैन, तथापि तपाईहरुको साथ, सहयोग र मायाले आज हामी 21,000 भन्दा बढी सदस्य सहितको एउटा सानो परिवार बनेका छौँ। तपाईहरुसँग आज मैले मेरो आफ्नो केही खुसीका क्षणहरू साटासाट गर्नको लागि यो भिडियो लिएर आएको छु। प्रसङ्ग हो यही 2081 साल पौष 13 गते त्रिभुवन विश्वविद्यालयले दशरथ रङ्गशालामा 50औं दिक्षान्त समाराेह सम्पन्न गर्यो र त्यही दिक्षान्त समाराेह मार्फत मैले पनि विद्यावारिधि PhD को उपाधि प्राप्त गरेँ। त्यही खुसी तपाईहरुसँग सेयर गरौँ भन्ने उद्देश्यले यो भिडियोमा उपस्थित भएको छु। आशा छ तपाईहरुको साथ र माया सदा झैँ प्राप्त गरि नै रहनेछु भन्दै उक्त दिक्षान्त समाराेहका केही झलकहरू तपाईहरुलाई छोड्दै म बिदा हुन्छु। नमस्ते।
समारोहका अध्यक्ष एवं सम्माननीय कुलपतिज्यू, व्यवस्थापन संकाय अन्तर्गत विद्यावारिधि PhD उपाधि पाउने उम्मेद्वारहरूलाई उपाधिको प्रमाणपत्र प्रदान गर्नुहुन श्रीमानमा निवेदन गर्दछु। क्रमशः शिवराज पाैडेल विषय व्यवस्थापन, पितृराज अधिकारी विषय व्यवस्थापन, शिवप्रसाद सापकोटा विषय व्यवस्थापन, घनश्याम ओझा विषय व्यवस्थापन, मुकेश कुमार भट्ट बास्तोला विषय व्यवस्थापन, राजु भाइ मानन्धर विषय व्यवस्थापन।
विक्रम सम्वत 2016 सालमा स्थापना भएको विश्वविद्यालयले नेपालको उच्च शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आफूलाई स्थापित गरेको छ। समाजको परिवर्तन र रूपान्तरणमा यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। 4 लाख भन्दा बढी विद्यार्थीहरू अध्ययनरत यस विश्वविद्यालयमा आज 122 जना PhD विद्वानहरू सहित करिब 74,149 जना विद्यार्थीहरू दीक्षित भइरहनु भएको छ। यस अवसरमा सफलतापूर्वक आफ्नो शैक्षिक यात्रा पूरा गर्न सफल सम्पूर्ण दीक्षित विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्धनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डाक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ।